हामीहरूले हरेक दिन मौसम पूर्वानुमान गर्दा आंशिक बदली, साधारणतया बदली जस्ता शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। के तपाईहरूलाई थाहा छ यसको अर्थ के हो? नमस्कार, म सञ्जीव अधिकारी, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज म हजुरहरूलाई आकाशमा कति बादल लाग्दा के भनिन्छ भन्ने कुराबारे प्रश्न पार्न यहाँ आएको छु। हामी मौसमविदहरूले जहिले पनि आकाशलाई 8 टुक्रा पारेर हेर्छौँ। यदि आकाशमा कतै पनि बादल छैन भने त्यसलाई हामी मौसम सफा भन्छौँ। तर आकाशको 8 भागमध्ये 1 देखि 2 भागसम्म बादलले ओगटेको छ भने त्यति बेला आकाश धेरैजसो सफा हुन्छ र त्यो अवस्थालाई हामी मुख्यतया सफा भन्छौँ। बादलले आकाशको 8 भागमध्ये 3 देखि 4 भागसम्म ढाकेको छ भने त्यो अवस्था भनेको आकाशको आधा जति बादल लागेको अवस्था हो, जसलाई हामी आंशिक बदली भनेर भन्छौँ। त्यसै गरी आकाशको 5 देखि 6 भागसम्म बादलले ढाकेको अवस्था भनेको साधारणतया बादल नै लागेको अवस्था हो, जसलाई हामी साधारणतया बदली भनेर भन्छौँ। आकाशको करिब 7 भाग जति बादल लागेको छ भने त्यति बेला धेरैजसो बादल नै आकाशमा देखिन्छ, जसलाई हामी अधिकांश बादल लागेको वा अधिकांश बदली भनेर भन्छौँ। र 8 भाग बादलले ढाकेको छ भने त्यो पुरै बादल देखिने अवस्थालाई पूर्ण बदली भनेर भन्छौँ। अब चाहिँ यी शब्दहरूमा नझुक्किनुहोस् है। यो त भयो मौसम सम्बन्धी ज्ञान। मौसमबारे नियमित जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जालहरूमा जोडिनुहोला। धन्यवाद।